Audio Jungle.
हामीलाई पनि देखाउनु पर्यो, हामीलाई पनि देखाउनु पर्यो, हामी व्यवसायलाई पनि देखाउनु पर्यो।
थाहा हुनु पर्यो नि त।
ठाउँ कहाँ राख्ने, ठाउँ राख्ने ठाउँ देखाउनु पर्यो त उसले।
यो टिपर हिँड्ने बाटो यो
नगरपालिका हालिरहेको छ हो कि होइन? लु भन्नु, टिप्पर पनि बन्द गर्छ नि। लु हो कि होइन?
हो कि होइन बाटो यो टिपर हिँड्ने बाटो हो यो?
हो कि भन्नुहोस् न तपाईँले।
एकछिन म बोल्छु, तपाईँहरू एकछिन शान्त हुनु। लेटाङ नगरपालिकाले निर्णय गरे अनुसार अब यो अत्यधिक यो धुलोमा यो माटो ल्याउने क्रममा बढी धुलो भएर आम जनतालाई असनलाई लेटाङ नगरपालिकाले बाइपास रोड निर्माण
अलिक ठुलो बोल्नु पऱ्यो सुनिँदैन।
गरेको हो अस्तिसम्म।
गरिएको छ, सुन्नुहोस् ल। अनि यहाँदेखि दिउँसो सवारी साधनहरूलाई यो तराई हुँदै हुँदै सञ्चालन गर्ने,
अनि यहीँ कुद्दैछ त अनि।
यो माटोले प्रभावकारी पारेको कारणले त्यो गरिएको।
यो त पायो नि त, ऊ पैसा पाएपछि सिद्धिहाल्यो, ट्राफिकले पेलेपछि सिद्धियो।
अनि त्यस पछाडि नगरपालिकामा
त्यही बाटो त छ त अहिले, के छ?
त्यही त,
यहाँ त खाने बाटो मात्रै चलेको छ कि।
हल्का लुज भएको हो, यथार्थ कुरो यही हो।
लुज भएको होइन, कान्छाले सिधै कसरी बन्द गर्छ भने कान्छाले भनेपछि ल निर्णय भएको अनि खोलेको धुलो खानु पऱ्यो।
ए नगरपालिकामा गएर निर्णय भएको कुरो चाहिँ गएर कसैले भन्दाखेरि हामीले यहाँ धुलो खाइदिनु पर्ने?
अनि यहाँ धुलो चाहिँ हुनु पर्ने, उसले त
अनि हामीले चाहिँ बस पर्ने
अनि यहाँ फेरि एउटा गाडी के अरे लोकल गाडी नरोकेको।
हाम्रो बस्ती हटाउनु पर्ने, अनि हाम्रो बस्ती हटाउनु पर्ने।
कति पाएको छ पैसा नगरपालिकाले?
यहाँ बस कहाँ लाने?
एकचोटि निर्णय भइसकेको कुरो हो।
बस कहाँ लाने त? बस कहाँ लाने त?
उनीहरूले आएर भन्दाखेरि चाहिँ हाइवेबाट कुदाउनु पर्ने।
बस ठाउँ देखाउनु पऱ्यो नि त हामीलाई, कहाँ राखिदिनु ठाउँ? उसले ठाउँ त देखाउनु पऱ्यो नि त। बस नगरपालिका यहाँ राखिदिनु पर्यो तपाईँले भनेर हामीलाई खै दिएको छ त हामीलाई ठाउँ भन्नु त?
नगरपालिकाले चाहिँ अहिले निर्णय गरे अनुसार बस पार्क चाहिँ बस हाम्रो
कहाँ राख्नु पऱ्यो बस्ती?
यो बजारको मान्छेले चाहिँ फुलबारी बनाउने हो कि घरको
बसहरू चाहिँ बस पार्क उतापट्टि बनेको छ नि,
बनाएर राखेर मात्रै हुन्छ, मान्छे कहाँ राख्ने?
अगाडि के गर्नु?
यो निर्णय नै गलत छ नगरपालिकाको, यो निर्णय गलत छ भन्दिनँ म। किन भन्नु न, कताबाट पदाधिकारी निर्णय गलत छ यो।
यहाँ व्यवसायलाई पलायन गर्यो, नगरले व्यवसायलाई पलायन गर्यो, पलायन गर्यो।
बजार हो कि फुलबारी हो?
त्यो त हामी राख्ने ठाउँ
व्यापार सङ्घबाट एकलौटी निर्णय गरेर व्यापार सङ्घको कुन चाहिँ गाडी छ अन्त?
10 मिनट गर्ने नि त हामी।
तिनीहरूको कुनै पनि गाडी छैन पार्किङ गर्न सक्छ व्यापार सङ्घको एकजना मात्रै आएर निर्णय गर्दा हुन्छ, व्यवसायीहरूलाई बोलाउनु पर्छ।
15 मिनट छ नि हाम्रो, 15 मिनट हामी राख्ने हो, 15 मिनट होइन, 15-20 मिनट स्ट्यान्ड बस्छ नि त गाडी, 15-20 मिनट।
व्यवसायीहरूलाई सबै समेटेर राख्नुपर्छ नि त, बोलाउनु पर्छ।